और कानुन। सम्पूर्णमा शुभ प्रभात, जय नेपाल। यो मैले यसकारण भनिरहेको छु कि नेपाली काङ्ग्रेसमा सधैँभरि बदला लिने भावना जाग्यो। कुन नेताबाट कसरी मैले भन्नुभन्दा पनि थोरै म पुस्टाइदिइहाल्छु। आदरणीय श्रद्धेय नेता कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइरालाको द्वन्द्व बदला और कानुन हैन। त्यसै गरी सुशील कोइराला, शेरबहादुर देउवा हैन, लगायत लगायत सम्पूर्णमा के बदला लिने, एउटाले अर्कालाई हराउने भइरह्यो। र पछिल्लो समयमा विशेष महाधिवेशनबाट जुन हाम्रो आदरणीय अहिलेको सभापति गगन थापाज्यूको नेतृत्वमा जुन अहिले विशेष परिस्थितिमा एउटा निर्वाचन भयो, त्यहाँ पनि शेरबहादुर पक्षधरका नेताज्यूहरूबाट एउटा बदलाको भावना भयो र देशैभरिको नतिजा एकदमै निराशाजनक भयो। म यो भन्दैन कि यसपटक नेपाली काङ्ग्रेसले अत्याधिक बहुमत लिएर सरकार बनाउँथ्यो होला, तर यो 15 सिटमा खुम्चिनुपर्ने अवस्था सायदै आउने थिएन होला। यो मेरो व्यक्तिगत र कुनै स्वार्थपूर्ण धारणा पनि हुनसक्छ, तर म यहाँनिर जोड्न चाहेको कुरा के हो भने सधैँभरि यो बदला लिने हैन, त्योभन्दा पार्टी नै दुई फ्याक भए केही फरक पर्छ। यसमा तपाईँहरूको कमेन्ट सुन्न चाहन्छु। सधैँ एकले अर्कालाई हराउनुभन्दा पार्टी नै दुईटा, पहिला एकचोटि भएको थियो नि काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस, त्यो भयो भने के हुन्छ भने आफ्नै साथी अहिले के छ भने जुन एक हुँदाखेरि आफ्नै साथीमाथि विश्वास गरिन्छ, त्यहीँबाट घात भइरहेछ भने अलग भएपछि त उसले दिन्न भन्ने स्वतः थाहा हुन्छ र आफूले गर्नुपर्ने होमवर्क गर्छ कि भन्ने मेरो आफ्नो पर्सनल धारणा हो। र यसमा तपाईँहरूको कमेन्ट के छ, तपाईँहरूको प्रतिक्रिया के छ, मैले भनेको कुरो सही हो कि गलत हो कि, मलाई कमेन्ट गरेर एउटा आफ्नो भनौँ न धारणा यो कमेन्ट मार्फत राखिदिनु होला। हवस् त, जय नेपाल।